ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकमा उपलब्ध भएको स्रोतको सही ढंगले सदुपयोग गर्न नसकेसम्म समृद्धिको यात्रा अघि बढ्न नसक्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित ग्रीन हाइड्रोजन डायलग कार्यक्रममा मन्त्री बस्नेतले मुलुकमा रहेका स्रोतहरूको सही ढंगले उपयोग गर्नुपर्ने भन्दै यसो गर्न नसकिए देशको समृद्धिको यात्रा प्रभाव पर्ने बताएका छन्। मुलुकको आर्थिक विकासका लागि कस्तो नीति अवलम्बन गर्छौं भन्ने पनि महत्त्वपूर्ण कुरा रहेको उनले बताएका छन्।
जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि यो अलिकति नेसन सेन्ट्रिक भएर यो पार्टबाट हेर्दाखेरि पनि अब ग्रिन ग्रोथको बारेमा चर्चा गर्नु हाम्रो निम्ति सान्दर्भिक पनि छ, आवश्यक पनि छ र यो अनिवार्य पनि छ भन्ने मलाई लाग्दछ। अब हामी ग्रिन इकोनोमीको बारेमा, ग्रिन ग्रोथको बारेमा अब चर्चा गर्न अझ ढिला भइसकेको छ। अब हामीले यसमा अझ फोकस्ड भएर अलि इन्टेन्सिभ ढङ्गले छलफल बहस गर्दै अगाडि बढ्नुपर्ने, त्यो छलफल र बहसलाई हाम्रो नीति कार्यक्रमहरूमा रिफ्लेक्ट गर्दै जानुपर्ने यो आवश्यकता पैदा भएको छ।
मन्त्री बस्नेतले जलस्रोत लगायतका स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढंगले सदुपयोग गर्नका लागि अघि बढ्नुपर्ने धारणा राखे। उनले जलवायु परिवर्तनको असर नेपाललाई धेरै परेको अवस्थामा हरित अर्थतन्त्रको प्रसङ्ग नेपालका लागि विशेष सरोकारको विषय बन्दै आएको उल्लेख समेत गरेका थिए। नेकपा एकीकृत समाजवादीले जेठमा गर्ने भनिएको पार्टीको 10औं महाधिवेशन एक महिना पर सार्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बुधबार बसेको सचिवालय बैठकले जेठ 3 देखि 7 गतेसम्म हुने भनिएको महाधिवेशन असार 16 देखि 20 गते काठमाडौँमा गर्ने निर्णय गरेको हो। आन्तरिक तयारी नपुगेर संगठनको तलबाट माग भए बमोजिम केन्द्रले विश्लेषण गरी महाधिवेशन केही समय सार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। त्यस्तै बैठकले सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि सुदूरपश्चिम संसदीय दलका नेता दिर्घ सोडारीलाई अघि सार्ने निर्णय गरेको उनले बताएका छन्।
नेकपा एकीकृत समाजवादीका तर्फबाट सुदूरपश्चिममा मुख्यमन्त्री पद हामीले प्राप्त गर्ने र हाम्रो तर्फ हाम्रो भागमा परेको कुरालाई दृष्टिगत गरी हाम्रो पार्टीको तर्फबाट कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा बजारमा विभिन्न प्रकारका चर्चाहरू सुनियोजित ढङ्गले ल्याइएको थियो। त्यसलाई खण्डन गर्दै हाम्रो पार्टीले त्यहाँका संसदीय दलका नेता कमरेड दिर्घ सोडारीलाई पार्टीको मुख्यमन्त्रीको उम्मेदवार बनाउने निर्णय गरेको छ। यिनै दुईटा निर्णयहरू हामीले गरेका छौँ। आन्तरिक तयारी व्यवस्थापनका विषयहरूमा कतिपय काम बाँकी रहेको र त्यो मितिसम्म हामीले तयारीकै काममा लाग्नुपर्ने भएको हुनाले उपयुक्त मिति छनौट गरेर राखिएको। केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ। हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ, हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ। यो एकदम स्वाभाविक कुरा हो। उहाँले के भन्नुभयो, किन भन्नुभयो, कुन उत्तेजनामा भन्नुभयो, उहाँ आफै जान्नुहुन्छ। अनि केपी ओलीले नेकपा एकीकृत समाजवादीलाई आलोचना गरेको, गाली गरेको एकपटक होइन, हजारौँ पटक गरिसक्नुभयो होला। अनि यो सबै हिसाब किताब राखेर बस्न पनि सकिँदैन। त्यो उहाँको स्वभावजन्य कुरा होला, कतिपय परिस्थितिजन्य कुरा होला। हामीसँग जुन शक्ति, जुन क्षमता र जुन आन्तरिक एकता छ, यसलाई सदुपयोग गरेर हामी अगाडि हिँड्दा कसैले हामीलाई दिइरहनु पर्दैन, ती चिजहरू घुम्दै हाम्रो बाटोमा आइपुग्छ भन्ने हामीलाई लाग्छ। हामी त्यो आत्मविश्वासका साथ हिँड्छौँ। हिजोसम्म हामीले सहकार्यमा विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेका थियौँ।
यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ। जति हामीलाई माया गर्नु विश्वास गर्नुहुनेछ हामी त्यति नै माया र विश्वास गर्नेछौँ। जति हामीलाई कुरामा पार्न खोज्नुहुनेछ हामी त्यही प्रकारको उत्तर दिनेछौँ। यसकारण कागजमा के लेखिएको छ भन्ने कुराले निर्धारण गर्दैन। विगतमा धेरै लेखिएका कागजहरू फ्यालिएका, च्यातिएका, धोका भएका राजनीतिक इतिहासहरू, घटनाक्रम ताजा छन्। कागजमा के लेख्ने होइन, एकीकृत समाजवादीले के गर्ने भन्ने कुरामा हामी बढी विश्वास गर्छौँ। यसकारण कागजलाई एकातिर राखौँ, अब भोलिदेखि हामीले हिँड्ने चालको गन्ती गरौँ, अनि मात्रै भन्न सकिएला।
प्रवक्ता खतिवड़ाले सत्ता गठबन्धनमा आफ्नो पार्टीले बार्गेनिङ नगरेको भन्दै यसअघि भएको सहमतिलाई कार्यान्वयन गर्नुपर्नेमा पार्टीको जोड रहेको धारणा राखे। उनले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले आलोपालो प्रधानमन्त्री खाने बार्गेनिङ गर्दै नयाँ सत्ता समीकरण बनाएको आरोप समेत लगाएका थिए। प्रवक्ता खतिवड़ाले सहकार्यमा विश्वासको आधारमा हिँडेको पार्टीलाई गठबन्धनका दलहरूले कुठाराघात गरेको भन्दै जस्तो व्यवहार हुन्छ त्यस्तै जवाब दिने स्पष्ट पारे। उनले विगतमा कागजमा लेखिएका कुराहरूमा धोका भएको र च्यातिएको इतिहास रहेकाले कागजलाई एकातिर राखेर अबदेखि हिँड्ने चालको गन्ती गर्न चुनौती दिए। हरेक वर्ष चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा मनाइने रामनवमी पर्व बुधबार श्रद्धा तथा भक्तिपूर्वक रामको पूजा आराधना गरी मनाइएको छ। मर्यादा पुरुषोत्तम भगवान रामको जन्मदिनको स्मरणमा देशभर रामनवमी मनाइएको हो। रामनवमीको अवसरमा बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायत मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको भिड लागेको छ। त्रेता युगमा आजकै दिन अयोध्यामा मर्यादा पुरुष भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। आजको दिन रामको स्मृतिमा हिन्दू धर्मावलम्बीहरूले पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान, ध्यान एवं व्रत बस्ने गर्दछन्। भगवान विष्णु सातौं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा जन्म लिएका रामको विवाह मिथिलाका राजा जानकी पुत्री सीतासँग भएको थियो। भक्तपुरको प्रसिद्ध जात्रा बिस्केटको अन्तिम दिन तालाक्व स्थित कुमहाले टोलमा लुहा मरुम ह यसोध्यो अर्थात् हात नभएको लिङ्गो ढालिएको छ। गत वर्षको अन्तिम दिन चैत्र 30 गते ठड्याइएको उक्त हात नभएको लिङ्गो बुधबार ढालिएको हो। प्रत्येक वर्ष चैत्र मसान्तका दिन यो सिंहदो ठड्याउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। त्यस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु भएको बिस्केट जात्रा अपराह्न भैरवनाथ र भद्रकालीकै रथ तानेर विधिपूर्वक रूपमा सम्पन्न गरिने परम्परा रहेको छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहान्ता जात्रा पनि भन्ने गरिएको छ। धन्यवाद।